स्थानीय नागरिकहरूको सुरक्षा र सुविधालाई ध्यानमा राख्दै सिन्धुलीको फिकल गाउँपालिका 4 खाङ्गसाङ प्रहरी चौकी भाडाको घरबाट आफ्नै नवनिर्मित भवनमा सरेको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला एवं कानून मन्त्री सुरज चन्द्र लामिछाने र बागमती प्रदेश प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्माले संयुक्त रूपमा प्रहरी चौकीको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। बागमती प्रदेश सरकारको 3,46,21,524 रुपियाँ 20 पैसा लागतमा आरआर बिल्डर्स चरीकोट दोलखाले 2080 असोज 15 गते निर्माण सम्झौता गरेको थियो। समारोहमा उपस्थित फिकल गाउँपालिका अध्यक्ष पार्वती सुनुवारले यस चौकीले सामुदायिक सुरक्षा र प्रहरी जनता सम्बन्धलाई अझ मजबुत बनाउँदै योजनाबद्ध रूपमा सुरक्षा व्यवस्था अभिवृद्धि गर्ने बताउनु भएको छ। स्थानीय बासिन्दाहरूले पनि यस नयाँ प्रहरी चौकीको स्थापनालाई सकारात्मक रूपमा लिँदै यसले सुरक्षा व्यवस्था मजबुत बनाउने आशा व्यक्त गरेका छन्। प्रहरी चौकीको भवन उद्घाटन कार्यक्रममा बागमती प्रदेश कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्मा, फिकल गाउँपालिका अध्यक्ष पार्वती सुनुवार, प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्माले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। यो प्रहरी चौकी स्थानीय बासिन्दाहरूको सुरक्षा, अपराध नियन्त्रण र तत्कालीन सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने उद्देश्यले निर्माण गरिएको हो। प्रहरीको उपस्थिति बढाउनुका साथै आपराधिक गतिविधिहरू नियन्त्रण गर्न पनि मद्दत गर्ने अपेक्षा गरिएको छ। प्रहरी चौकीको निर्माण र उद्घाटनले सरकारले सुरक्षा क्षेत्रमा गरिरहेको प्रयासहरूको एक महत्त्वपूर्ण पाइला हो भन्ने मान्यता व्यक्त गरिएको छ भने मध्य पहाडी लोकमार्गको सुरक्षामा समेत टेवा पुर्याउने अपेक्षा गरिएको छ।
Thanks for watching. Please like, comment, share and subscribe.